मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। मरोए यी आँसु रित्याउँ भनेर, तर आँसुले नै मलाई नै बगाउँछ। यो विधवाको सिउँदो कि मेरो जवानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी।
यादहरू कोरिएको मुटु एकान्तमा आज यहाँ फुकाएर हेरे। पिरतीका घाटहरू भरिएको मुटु रसिएका दुई आँखालाई सुकाएर हेरे। प्रियसीका
यति धेरै माया दिई मनभरि दुःख नदेऊ, यति धेरै माया दिई मनभरि दुःख नदेऊ, बाटो वरपर फुल्ने पलास टिपी शिरमा नलाऊ, यति धेरै माया दिई।
कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बास माग्न कति आँखा धाउँछन्। यति धेरै मानिसका यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजु रोजु लाग्छ।
नमस्कार दर्शकवृन्द, र स्वागत गर्न चाहन्छौँ यहाँहरूलाई एउटा brand new episode of Mates International presents Tokla Chiya Hall of Fame। अनि सुमनले चाहिँ दर्शकवृन्द तपाईँहरूले देखिराख्नु भएको छ भने उसले चाहिँ चट्ट लेदर ज्याकेट लाएर म खतरा देखिरहेको छु भनेर सोचिरहेको छौँ, तर उसले हाम्रो वाइड एङ्गल क्यामेरा पनि छ र उसको यो घरमा बस्ने ट्राउजर्स पनि देखिरहेको छ भनेर चाहिँ बिर्सेछ।
यो मुनि पनि खिचिरह हो र दाइ? हे तेरि, तिमी मेरो कपडाको पछाडि कति दौडिन्छौ। खैर केही छैन, यतिसम्म मात्रै खिच्नुहोस्। यो माथिको महँगो हो, मुनिको सस्तो हो। दर्शकवृन्द, हामी छौँ हल अफ फेम सिजन 2 को टप 9मा र हिजोको एपिसोडमा यहाँहरूले 5 प्रतिस्पर्धीको प्रस्तुति हेर्नुभयो। बाँकी रहनुभएका 4 प्रतिस्पर्धीको प्रस्तुति आजको एपिसोडमा हेर्न पाउनुहुनेछ। हिजो जस्तै स्वर सम्राट नारायण गोपालज्यूको गीतहरूमा नै उहाँहरूले आफ्नो आवाज भर्नुहुनेछ आजको एपिसोडमा पनि।
अवश्य पनि सुमन, स्वर सम्राट नारायण गोपालजीको गीतहरू हाम्रा टप 9 कन्टेस्टेन्टले गाउने एउटा च्यालेन्ज चाहिँ उहाँले एकदमै राम्रो तरिकाले लिनुभएको छ र सबैजनाले आफ्नो बेस्ट पनि दिइराख्नु भएको छ। ढिला नगरिकन हामी चार प्रस्तुति हेर्ने नै छौँ, तर त्योभन्दा अगाडि हाम्रा आदरणीय जजहरूसँग हामी कनेक्ट गर्न चाहन्छौँ र उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सुरुवातमा रजिना म्यामलाई नमस्कार, स्वागत छ रजिना म्याम।
धन्यवाद सदीक्षाजी।
र अस्ट्रेलियाबाट विवेक सर पनि आइसक्नु भएको छ हामीसँग। विवेक सरलाई पनि स्वागत छ।
धन्यवाद, नमस्ते।
र धरानमा हुनुहुन्छ दीप सर, दीप सरलाई पनि स्वागत छ। दीप सर अलिक लेख्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ आजको कन्टेस्टेन्ट लिस्ट जस्तो लाग्यो। दीप सर, सन्चै हुनुहुन्छ?
ठिकठाक छु। नमस्कार सबैजनालाई।
र दीप सरले लेख्दै हुनुहुन्छ भन्दाखेरि सदीक्षा अब टप 9 मध्ये छानेर फेरि टप 6 मा लिएर जानुपर्ने हुन्छ। त्यसैले जजहरूलाई पनि धेरै नै चुनौती रहेको छ, किनकि दिन प्रतिदिन प्रतिस्पर्धा बढ्दै गइरहेको छ, त्यसमाथि उहाँहरू आफै पनि निखारिँदै आइरहनु भएको छ।
अवश्य पनि अब ढिला नगरिकन हाम्रा दर्शकवृन्दहरू पनि आतुर भइसक्नुभयो होला, को चाहिँ हुनुहुन्छ त अब बाँकी चारजना र उहाँले कस्तो प्रस्तुति दिनुहुन्छ भनेर। सो हाम्रो आजका लागि पहिलो भिडियो हामी हेर्न चाहन्छौँ। कपनबाट हुनुहुन्छ समीर लिम्बू। दर्शकवृन्द, यहाँहरूका लागि र हाम्रा जजहरूका लागि समीरजीको यो भिडियो।
जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा लुकेछ। जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा लुकेछ। सुख र दुःख सँगालिदिने जीवनमा त्यही थियो, सुख र दुःख सँगालिदिने जीवनमा त्यही थियो। दिनरात अब मदेखि टाढा भएर गइदियो, बिरानो बनी प्रतिपल मेरो यो मुटु धड्किन्छ। बितेका तिनै पुरानो कथा सम्झाइ तडपिन्छ।
समीरजीको यो गायकी त हामीले सुनि नै हाल्यौँ र अब हामी लाग्न चाहन्छौँ विवेक सरतर्फ। विवेक सर, तपाईँलाई कस्तो लाग्यो त समीरजीको यो प्रस्तुति?
Thank you सदीक्षाजी। त्यस्तै हो, हिजो जस्तै आज पनि पहिलो गीत जुन हामीले सुन्यौँ समीर लिम्बूजीको, यसमा पनि त्यही हो, अलिकति हाम्रो कन्टेस्टेन्टहरूले चाहिँ नि त्यो जुन एउटा फिल फ्याक्टर ल्याउनु पर्ने हो नारायण दाईको गीतलाई गाउनुको लागि, गीत गाइएर मात्रै हुँदैन, गीतलाई चाहिँ नि आफूले अपनत्व पनि गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। उहाँको चाहिँ अलिकति त्यसमा मैले अलिकति कमी नै पाएँ र साथसाथमा अलिकति टाइमिङमा पनि कता कता गडबडी गडबडी भइरहेको हो कि जस्तो मलाई लागेको जस्तो थियो है। तर यति बेला आएर यस्तो खालको कमी कमजोरीहरू नभइदिएको भए अझ राम्रो हुन्थ्यो, तर ठिकै छ, हेरौँ उहाँको अब प्रोग्रेस कस्तो हुन्छ, हामी छिट्टै नै थाहा पाउनेछौँ।
विवेक सरले आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ र रजिना म्याम के भन्न चाहनुहुन्छ यो प्रस्तुतिको लागि?
Thank you Sumanji. Samir लिम्बूजीले चाहिँ यो जुन फुल जुन गीत गाउनुभएको छ त्यो पनि मलाई एकदमै मनपर्ने गीत हो र समीरजीलाई चाहिँ यो गीत चाहिँ उहाँको भोइस टेक्स्चरलाई चाहिँ कस्तो म्याच गरे जस्तो फिल भयो मलाई। कता कता घुमाउने पार्टहरू पनि एकदमै राम्रो लिनुभएको छ उहाँले। तर त्यही नै हो कुरा चाहिँ लास्टमा के नै आउँछ भने फिल हो। मलाई चाहिँ कस्तो लाग्छ, मैले जहिले पनि हरेक एपिसोडमा भनिरहन्छु, एउटा सिङ्गरको बरु अहिले टेक्नोलोजीले सुर पनि मिलाउन सक्छ होइन, अब हामीले अटो ट्युन गरेर पनि मिलाउन सक्छ, तर एउटा फिल भन्ने चिज यस्तो हो कि त्यो केही पनि मसिन कुनैले पनि मिलाउन सक्दैन कि त्यो आफैले ल्याउने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर अलिकति सबैजना कन्टेस्टेन्टले चाहिँ फिलमा चाहिँ वर्क गर्नु होला, गीतको डेप्थमा गएर प्र्याक्टिस अझै मजाले निखारेर गायो भने चाहिँ गीत नै एकदमै हुन्छ नि, गीतलाई पनि न्याय हुन्छ जस्तो लाग्छ मलाई। तर ह्याभिङ सेड that, समीरजीको ओभरअल चाहिँ राम्रो लाग्यो, उहाँलाई चाहिँ यो गीत म्याच गर्यो जस्तो लाग्यो मलाई।
Thank you Rajina ma'am. अब हामी कमेन्ट लिन चाहन्छौँ दीप सरबाट।
त्यो टेक्स्चर चाहिँ धेरै राम्रो निकाल्ने प्रयास गरेको हो उसको, अलिक सफ्ट भयो, झन्डै त्यो गायकीको एउटा स्टाइललाई पनि उसले पक्रिनु खोजेको जस्तो चाहिँ बुझियो, देखिन्छ। तर पनि हाइली सेटिस्फ्याक्टरी चाहिँ गाएन भन्छु म।
Thank you Deep sir. समीरजीले गाएको हामीले सुनिहाल्यौँ र हाम्रा आदरणीय जजहरूले पनि कमेन्ट दिनुभएको हामीले सुनिहाल्यौँ। समीरजी टप 9बाट टप 6 तर्फ अगाडि बढ्न सक्नुहुन्छ वा हुँदैन त्यो त हामी आउँदा एपिसोडमा थाहा पाउने नै छौँ। तर त्योभन्दा अगाडि हामी अब कार्यक्रमलाई बढाउन चाहन्छौँ अघि अर्को कन्टेस्टेन्टतर्फ।
यस, र अब हामी जान चाहन्छौँ इलाममा। इलाम भन्ने बित्तिकै सदीक्षाले चिया खान, टोक्ला चिया लिन भन्ने मनमा आउन सक्ला।
होइन त?
होइन, हामी जाँदैछौँ इलाम, किनकि टिकाजी हुनुहुन्छ त्यहाँ। टिका मगरले गीत गाएर पठाउनु भएको छ, भिडियो हेरिहालौँ।
म टिका मगर। सानैबाट स्कुलमा प्रोग्रामहरूमा भाग लिने र गाउने गर्थेँ। सबै साथीभाइ आफ्नो टिचर्सहरूले एकदम राम्रो हौसला प्रदान गर्नुहुन्थ्यो र मलाई लाग्थ्यो कि म गीत सङ्गीतप्रति नै केही गर्न सक्छु, अगाडि बढ्न सक्छु भन्ने लागेर चाहिँ म अगाडि बढ्न खोज्दै थिएँ र त्यसै क्रममा चाहिँ फ्यामिलीबाट अलिकति मलाई सपोर्ट भएन। मेरो पढाइलाई ग्याप गरेर चाहिँ म विदेशिएँ, बाहिरिएँ। मैले गरिराखेँ। ड्युटीको टाइममा पनि म ड्युटीमा ध्यान दिन्थेँ र त्यसबाहेकको टाइम भनेको मैले जतिखेर पनि म गीत सङ्गीतमै सुनेर होइन, गीत सङ्गीतमै रमाइरहेको हुन्थेँ। नेपाल फर्के लगत्तै मैले चाहिँ अझ हल अफ फेममा भाग लिएँ। मैले एकदम धेरै खुसी छु, एकदम आभारी छु हाम्रो hall of fame whole entire टिमप्रति।
आज भोलि हरेक सास मातिन थालेछ, जिन्दगी देखि जिन्दगी आतिन थालेछ। आज भोलि हरेक सास मातिन थालेछ, जिन्दगी देखि जिन्दगी आतिन थालेछ। आज भोलि हरेक सास। रहरै रहरमा पिए, विवश भएर पिए, रहरै रहरमा पिए, विवश भएर पिए, दुःखमा पिए सुखमा पिए, दुःखमा पिए सुखमा पिए, पिउँदिन पिउँदिन भन्दै पिए। आज भोलि जिन्दगानी छुटिन थालेछ, जिन्दगी देखि जिन्दगी आतिन थालेछ। आज भोलि हरेक सास।
टिकाजीको यो गीत त हामीले सुनिहाल्यौँ। रजना म्याम निकै नै इन्जोय गरिराख्नु भएको थियो जस्तो लाग्यो। रजना म्याम, कस्तो लाग्यो त तपाईँलाई यो प्रस्तुति?
सदीक्षाजीले एकदमै ठ्याक्कै पत्ता लगाउनु भएछ। म एकदमै आतुर थिएँ यो कमेन्ट गर्न, because मलाई अहिलेसम्मको कन्टेस्टेन्टमा बेस्ट लागेको टिकाजीको। उहाँले गीत त उहाँलाई म्याच अफकोर्स गरेको नै छ, उहाँको हाई नोट्सहरू पनि एकदमै राम्रो लागेको छ। अब सुर कता कता त वान टेकमा जाँदाखेरि मै हुँ भन्ने सिङ्गरहरूलाई पनि गाह्रै हुन्छ गाउनलाई, तर उहाँले एकदमै राम्रो एटेम्प्ट गर्नुभयो। गीत उहाँको लागि चाहिँ पर्फेक्टली सुट गरेको र उहाँको आवाजमा खुलेको जस्तो फिल भयो मलाई चाहिँ।
Thank you so much Rajina ma'am. र रजना म्यामको प्रतिक्रिया पछाडि हामीले दीप सरलाई देखिरहेको थियौँ कि अरू बेलाभन्दा पनि दीप सरले यो प्रस्तुतिमा चाहिँ अत्यन्त धेरै लामो समय लेख्नु भएको जस्तो मलाई लाग्यो। दीप सर, कस्तो लाग्यो टिकाजीको यो प्रस्तुति?
टिका मगर इलामजी, इलामको हुनुहुँदो रहेछ उहाँ। जे होस् उहाँको गायकीमा चाहिँ अलिकति राहत पाएँ मैले। उहाँको गायकी उहाँको त्यो भोइसको टेक्स्चर पनि मन पर्यो मलाई, थ्रोइङ पनि राम्रो लाग्यो। कहीँ कहीँ सुर चाहिँ गएको छ, अब यो सुरको पछि नै लाग्यो भने निकै गाह्रो पर्छ सबै कन्टेस्टेन्टलाई। ओभरअल उहाँको सिङ्गिङ चाहिँ मलाई धेरै राम्रो लाग्यो।
दीप सरबाट राम्रो कमेन्ट पाउनु भएको छ टिकाजीले। विवेक सरबाट चाहिँ कस्तो कमेन्ट पाउनु हुँदो रहेछ त विवेक सर?
सदीक्षाजी, मलाई के कुरा एकदमै भन्नु मन लाग्यो भन्दाखेरि सायद हामी यसरी पहिलोचोटि एउटा जुन एउटा रियालिटी सो भइरहेको छ सिङ्गिङको, त्यसमा म्युजिक लाइभ बजाएर गरिएको भए अर्कै एउटा स्वाद हामीले पाउँथ्यौँ र सायद टिकाजीको यो जुन उहाँले गाउनु भएको छ अहिले अर्कै सायद एउटा स्वाद पस्किनुहुन्थ्यो जस्तो मलाई लाग्यो। तर हामी भर्चुअल एउटा कन्टेस्टमा छौँ, त्यसमा चाहिँ अब ट्र्याक बजाएर ट्र्याकमा गाउँदाखेरिको जुन एउटा जुन पाइरहेको छौँ हामीले, सायद त्यसले अझै उहाँलाई जस्टिफाई गरे जस्तो मलाई लाग्दैन, किनकि उहाँले यति राम्रो गाउनु भएको छ, तर त्यो एउटा माइनर नोट्सहरू हुन्छ, त्यो नेचुरली कता कता चाहिँ नपुगेको नपुगेको सियोले घोच्न पर्ने हो कि जस्तो जस्तो मलाई फिल भइरहेको थियो। तर सायद दर्शकहरूले पनि त्यो कुरालाई चाहिँ स्वीकार गर्नुहुन्छ होला र उहाँहरूले माफी पनि दिन चाहनुहुन्छ होला, किनकि यो भर्चुअल रियालिटी सो हो, त्यसैले राम्रो गर्ने ठाउँ अझै धेरै छन्। तर मलाई चाहिँ उहाँको एकदमै मन पर्यो है।
विवेक सरले सुमन हिजो पनि भन्नुभएको थियो यो कुरा होइन, हामीले सायद लाइभ ब्यान्ड राखेर गाउनु पाएको भए झन् राम्रो हुन्थ्यो होला भनेर। सायद हल अफ फेम सिजन 3 हामी अस्ट्रेलियामै गएर सो चलायौँ भने राम्रै भइहाल्छ होला। सो विवेक सर, हामी अर्को सिजन चाहिँ अस्ट्रेलिया आएर चलाउँ अनि एकदमै राम्रो गायकी पाउनुहुन्छ।
हामी चाहिँ हरेक स्टेटमा गई गई चलाउँ, किनकि हामीलाई फुर्सदै छ, सदीक्षा पनि फुर्सद छिन्, म पनि टाइम म्यानेज गर्छु, तर अत्याधिक बिजी छु सर छन चाहिँ। त्यही पनि यसो तपाईँ भन्नुहुन्छ भने नाइ चाहिँ भन्न सकिन्न, त्यो टिममा काम गरिसकेपछि के भन्नुहुन्छ?
हामी दुई हात खोलेर यहाँहरूलाई स्वागत गर्न आतुर छौँ। हल अफ फेमको तेस्रो सिजनमा होपफुली हामी त्यो पनि गर्न सक्छौँ।
हुन्छ सर, हामी पासपोर्ट भोलि नै तपाईँलाई पठाइदिनेछौँ भन्दै।
यति भन्दै पालो भएको छ सुमन ब्रेकको। त्यसै कारण दर्शकवृन्द यहाँहरू पनि कतै नजानुहोला, अझै दुई कन्टेस्टेन्टको हाम्रो टप 9 पर्फर्मेन्स त हेर्न बाँकी नै छ। हिमालय टेलिभिजन र एमएनटिभीको अफिसियल युट्युब च्यानलमा हामीलाई साथ दिँदै गर्नुहोला।
Mates International, your one-stop shop for all your visa and migration needs.
I take it in, but don't look down. I'm on top of the world, hey. I'm on top of the world, hey. Waiting on this for a while now.
Trust the experience. Achieve results with Mates.
आफ्नै बगानको ताजा चिया साथै पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु।
वाह, कस्तो मिठो चिया। ढोक्ला मसाला चिया।
ढोक्ला चिया।
ब्रेक पछाडि पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन एचडी सँगसँगै एमएनटिभीको अफिसियल युट्युब च्यानलमा मेट्स इन्टरनेसनल प्रेजेन्ट्स टोक्ला चिया हल अफ फेम। ब्रेकभन्दा अगाडि हामीले अस्ट्रेलिया जाने कुरा गरिहाल्यौँ, पासपोर्ट बुझाउने कुरा पनि गरिहाल्यौँ, तर अब भने चाहिँ बाँकी रहनुभएका दुई प्रतिस्पर्धीहरूको प्रस्तुति हेर्ने समय भएको छ र अब क्रममा आउँदै हुनुहुन्छ अस्ट्रेलियाबाट नै एउटा यस्तो प्रतिस्पर्धी जसलाई चाहिँ अस्ट्रेलिया टुर छ, हल अफ फेमले अस्ट्रेलियासम्म लान्छ भन्दा पनि ठिक ठिकै खुसी हुने प्रतिस्पर्धी उहाँ हुनुहुन्छ जेनी तामाङ, हुनुहुन्छ अस्ट्रेलियामा नै। उहाँको भिडियो हेरिहालौँ।
नमस्ते, म जेनी तामाङ। मेरो घर चाहिँ धनुषा जिल्ला र अहिले हाल चाहिँ म मेलबोर्न अस्ट्रेलियामा छु। मलाई स्टडी र काम त थिँदै थियो, प्लस म्युजिकलाई पनि सँगै लानलाई चाहिँ एकदमै गाह्रो, एकदमै च्यालेन्जिङ रह्यो भनौँ। र म चाहिँ बिहान 6 बजीदेखि काम गएर कहिलेकाहीँ राति 10-11 बजी आउनु पर्थ्यो र लकडाउनले चाहिँ खासमा मलाई एउटा अपर्च्युनिटी दिएको जस्तो पनि लाग्यो। र यसको लागि चाहिँ म hall of fame season 2, hall of fame team सम्पूर्णलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। मलाई जसले पनि सपोर्ट गर्नुभएको छ, मेरो म्युजिकको लागि मलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई धन्यवाद।
मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू।
आउनु, सधैँ सधैँ तिमी मेरो माया बनी आउनु आउनु, यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
मेलबर्न अस्ट्रेलियाबाट जेनी तामाङजीले पठाउनु भएको यो भिडियो त हामी सबैले हेरिहाल्यौँ। अब हामी पनि अस्ट्रेलियातर्फ लागौँ र विवेक सरलाई सोधौँ जेनीजीको यो प्रस्तुति कस्तो लाग्यो भनेर। Vivek sir.
Thank you Sadikshaji. Jenny तामाङजीले पहिलादेखि नै हामीलाई अलिकति सरप्राइज दिँदै आइराख्नु भएको हो। मलाई उहाँको त्यो एक प्रकारको माधुर्यता चाहिँ लाग्छ स्वरमा है, तर मलाई किन किन यो गीतमा चाहिँ अलिकति त्यो एक प्रकारको त्यो एनर्जी अलिकति कमी भएको हो कि जस्तो फिल भयो, थाकिरहेको जस्तो। हुन त बिचरा अब अस्ट्रेलियामा काम गर्ने अनि त्यसपछि चाहिँ नि सबै ठाउँमा टाइम दिँदा दिँदै सङ्गीतलाई त्यति समय दिन नसकिएको पनि हुनसक्छ, तर यहाँ बसेर पनि त्यतिको एटेम्प्ट गर्नुभयो। यो गीत फेरि सुन्दा सजिलो भयो भने गाउन अत्यन्तै गाह्रो गाना हो, तर धेरै राम्रो गर्न सक्नुहुन्थ्यो जस्तो लाग्थ्यो मलाई अझै। तर ठिक छ, let's see उहाँको अब प्रोग्रेस कस्तो हुन्छ त्यो पनि हामी हेर्नेछौँ।
अस्ट्रेलियाबाट जेनीजीले पठाउनु भएको भिडियो र अस्ट्रेलियाबाट नै जजमेन्ट गरिसक्नु भएको छ विवेक सरले। र अब हामी नेपाल फर्क्यौँ र नेपालमा रजिना म्याम कतिखेर सोध्ला मलाई भनेर पर्खिरहनु भएको छ। रजिना म्याम, कस्तो लाग्यो जेनीजीको यो प्रस्तुति?
हजुर सुमनजी, जेनीजीले चाहिँ प्रयास गर्न खोज्नु भएको, तर यो गीत चाहिँ एकदमै रोमान्टिक गीत भएकोले त्यही नै एउटा रिक्वायर्ड गर्छ क्या गीतले चाहिँ। नोटहरू नै हाई नोट्सहरू कतै पनि पुगेकै थिएन, सुर एकदमै गडबड थियो। सो जेनीजीलाई चाहिँ यो गीत त्यति म्याच गरे जस्तो मलाई चाहिँ फिल भएन। अब यदि उहाँ अगाडि बढ्नुहुन्छ भने चाहिँ अझै धेरै मेहनत गरेर आउनु। अब आफ्नो स्केल चाहिँ हाई छ भने चाहिँ प्लिज मलाई हाई भएको छ भनेर चाहिँ अगाडि नै सल्लाह गर्नु होला, किनकि त्यही एउटा कुराले चाहिँ गीतै बिग्रिन जान्छ।
कमेन्टको लागि धेरै धेरै धन्यवाद रजिना म्याम। अब हामी लाग्छौँ धरान र धरानतर्फ र सोध्न चाहन्छौँ दीप सरलाई। दीप सर, जेनीजीको यो प्रस्तुति, यो गायकी कस्तो लाग्यो यहाँलाई?
यो एउटा इन्ट्रेस्टिङ भयो जेनीको गीत, किनभने यो गीतमा आलाप छैन तर यहाँ आलाप राखिएछ, त्यो आलाप नै ले नै उहाँलाई झन्डै झन्डै बिगारिसकेको छ। त्यसपछि गीत पनि पर्फेक्ट नोटमा गाइराख्नु भएको छैन, अलिक अलिक गाह्रै परेको छ उहाँलाई यो गीत गाउनलाई। उहाँको प्रयास चाहिँ राम्रो हो। अब नारायण दाईको गीत उहाँले गाउनु चाहिँ यतिसम्म गाउनु भनेको अब शुभकामना भन्छु।
कमेन्टको लागि धेरै धेरै धन्यवाद Deep sir. Of course competition tough हुँदैछ। हल अफ फेम सिजन 2 को हामी टप 9 तर्फ अगाडि बढ्दैछौँ। 8 जना प्रतिस्पर्धीको गीत हामीले सुनिसक्यौँ, अब मात्र एक प्रतिस्पर्धीको गीत सुन्न बाँकी छ। स्वर सम्राट नारायण गोपालजीका गीतहरू गाइराख्नु भएको छ हाम्रा टप 9ले। र हामी अर्को प्रतिस्पर्धीतर्फ लाग्छौँ त सुमन?
हामी जान त जान्छौँ तर कन्टेस्टेन्टतर्फ होइन, अमेरिका जान्छौँ एकैछिन। हिजो तिमीले गेस्टको रूपमा आफूले बोलाएको थियौ, आज मैले गेस्टको रूपमा बोलाएको छु एउटा यस्तो व्यक्ति जो नेपाली सुगम सङ्गीतमा उहाँको आवाज हामीले यति धेरै सुन्यौँ कि सधैँ सुन्न पाइरह्यौँ र जति सुन्दा पनि मजा आउने त्यो आवाजको धनी एक गायिका यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ। आज अतिथिको रूपमा उहाँ हुनुहुन्छ सपना श्री। स्वागत छ म्याम यहाँलाई।
नमस्कार, म गायिका सपना श्री, हाल अमेरिकामा छु।
हेरेको तिमीलाई आँखाले होइन।
एउटा गायिकाको नाताले भन्नुपर्दा म गीत सङ्गीतको हरेक कार्यक्रम त्यत्तिकै चाख लिएर हेर्ने गरेकी छु र निहाल्ने गरेको छु। त्यसमा यो हल अफ फेम 2 सिजन 2 लाई पनि मैले हेरिरहेको छु र एकदमै मनपर्छ। विश्वको जुनसुकै कुनामा रहेर पनि यो कार्यक्रममा भाग लिन सक्नुहुनेछ र आफ्नो प्रतिभालाई अगाडि बढाउन सक्नुहुनेछ र निखार्दै अगाडि लैजान सक्नुहुनेछ आफ्नो साङ्गीतिक यात्रालाई। यसकारण पनि यसको कन्सेप्ट एकदमै मन परेको। मलाई यहाँले गेस्टको रूपमा निम्त्याउनु भयो, त्यसको लागि आयोजक टिम, सम्पूर्ण टिमप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै खुसी, एकदम खुसी लागेको छ। अनि आजको कार्यक्रम रहेको छ नारायण गोपाल, स्वर सम्राट नारायण गोपालज्यूप्रति एकदम समर्पित रहेको छ। नारायण गोपाल दाईको गीत सङ्गीत मन नपराउने त सायदै छन् होला भन्न चाहन्छु म। उहाँको जेनेरेसनदेखि लिएर अहिलेको जेनेरेसन र पछि पछि पनि एकदमै रहिरहने कालजयी गीतको गायक हुनुहुन्छ उहाँ र उहाँको गीत गुनगुनाउँदै गुनगुनाउँदै उहाँको गीत सुन्दै सुन्दै उहाँकै गीतबाट आफूलाई निखार्दै म पनि आज यो रूपमा छु।
उहाँसँगको अब जस्तो मेमोरी एकदमै धेरै त उहाँसँग सङ्गत गर्ने मैले मौका पाइनँ, तैपनि उहाँलाई देख्न पाउने, उहाँको रेकर्डिङ हेर्न पाउने, सुन्न पाउने भाग्यमानीमा म पनि पर्छु भन्नुपर्छ मैले। र उहाँको आशीर्वाद लिने मौका पनि पाएकी छु, पाएकी थिएँ। सबै मध्ये पनि मैले भन्नुपर्दा एउटा गीत मलाई असाध्यै मनपर्छ, परिवर्तन चलचित्रमा थियो यो गीत। बुझ्नै सकेनौ तिमीले आँखाको भाका मेरो, आँखाको भाका मेरो, हजार अर्थ अरूले लाएर के गरौँ, लाएर के गरौँ, बुझ्नै सकेनौ तिमीले आँखाको भाका मेरो, आँखाको भाका मेरो।
सपनाश्री म्यामलाई धेरै धेरै धन्यवाद हाम्रो यस कार्यक्रमसँग जोडिएर आफ्ना केही शब्दहरू, केही शुभकामनाहरू राखिदिनु भएकोमा। र अब हामी लाग्दैछौँ एउटा ब्रेकतर्फ। दर्शकवृन्द, कहीँ पनि नजानुहोला, टप 9 का अन्तिम प्रतियोगीको भिडियो त हेर्न अझ बाँकी नै छ। त्यसै कारणले मेट्स इन्टरनेसनल प्रेजेन्ट्स टोक्ला चिया हल अफ फेममा फेरि फिर्ता आउनुहोला।
आमाको हातको स्वादले, ममताको गाँसले घरको याद आउँछ।
आमाको हात अमृतको स्वाद।
विगत 45 वर्षदेखि अमृत तेल नै हो अमृत।
कडा मेहनत, सधैँ नयाँ जोस, नयाँ स्फूर्ति। अनि अझै नयाँ नयाँ सफलता।
मेरो सफलता मेरो वाउ।
नेपालको पहिलो energy drink. Drink well, live well.
Dish Home Fiber Net.
Brake पछाडि पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन एचडी सँगै एमएनटिभीको अफिसियल युट्युब च्यानलमा मेट्स इन्टरनेसनल प्रेजेन्ट्स टोक्ला चिया हल अफ फेम। हामी छौँ टप 9 प्रतिस्पर्धीहरूको बिचमा र आजको एपिसोडमा टप 9 मध्ये 4 प्रतिस्पर्धीहरूको प्रस्तुति यहाँहरूले हेर्न पाइरहनु भएको छ। ब्रेकभन्दा अगाडि 3 प्रतिस्पर्धीको प्रस्तुति यहाँहरूले हेर्नुभयो। अब मात्र एक प्रतिस्पर्धी बाँकी हुनुहुन्छ। अब आउँदै हुनुहुन्छ कलाकारहरूको उर्वर भूमि बुटवलबाट विजय सुनार। उहाँको प्रस्तुति हेरिहालौँ।
नमस्कार, मेरो नाम विजय सुनार। म बुटवलको सुन्दरनगर बर्दघाटमा बस्छु। मेरो म्युजिकल करियर सानैबाट सुरु भएको थियो। मलाई घरबाट धेरै सपोर्ट गर्नुहुन्छ र खास गरी मलाई मेरो दिदीबाट धेरै सपोर्ट आउँछ। म सानैदेखिबाट गीत गाउँथेँ। म एउटा मेरो नगरमा चाहिँ बर्दघाटमा सुर्ती सङ्गीत विद्यालय भन्ने थियो। त्यहाँदेखि चाहिँ म केही महिनासम्म सङ्गीत सिकेँ मैले, अनि गिटार पनि बजाउन सिकेँ। म सङ्गीत प्रेमी भएको हुनाले गर्दाखेरि म गिटार बजाउँछु र मलाई चाहिँ गिटार बजाएर आफूले गीत कम्पोज गर्न धेरै राम्रो लाग्छ। मैले एउटा गीत कम्पोज गरेको थिएँ जुन मेरो साथीभाइहरूले धेरै मन पराउनुहुन्थ्यो। म त यसै गरी टोलाइरहे तिम्रै बारेमा, तिम्रो बोली रहेछ हँसालु त्यो माया जालैमा, बन्छौ कि तिमी मेरो कान्छी यो आउने सालैमा, माया सरर जाउँला रेलैमा, माया सरर जाउँला रेलैमा, म त यसै गरी टोलाइरहे तिम्रै बारेमा, तिम्रो बोली रहेछ हँसालु त्यो माया जालैमा, बन्छौ कि तिमी मेरो कान्छी यो आउने सालैमा, माया सरर जाउला रेलैमा, माया सरर जाउला रेलैमा। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगसँगै बिताएको सम्झनाको कुरा गर, सम्झनाको कुरा गर, दुःख छोड दुःखलाई त जिन्दगानी छँदैछ।
यो रात्रिकालीन समयमा यस्तो सुमधुर गीत हामीलाई सुनाइदिनु भयो विजय सुनारजीले, स्वर सम्राट नारायण गोपालजीको। हामी कमेन्ट सुरु गर्न चाहन्छौँ रजिना म्याम।
विजय सुनारजी चाहिँ मैले एउटा एकदमै एउटा आशा राखेको भनौँ न कन्टेस्टेन्ट हुनुहुन्छ। पहिलादेखि नै मैले चाहिँ उहाँलाई एकदमै मन परेको भनौँ न, मलाई एउटा वान अफ the contestant मन परेको कन्टेस्टेन्ट हुनाले चाहिँ उहाँकोबाट अलिकति एक्सपेक्टेसन ज्यादा नै हुन्छ मलाई। उहाँले एकदमै राम्रो एटेम्प्ट गर्नुभएको गीत चाहिँ, गीत उहाँलाई सुट पनि गरेको, उहाँले प्र्याक्टिस गरेको देखिन्छ पनि यो गीतमा। र उहाँको हाई नोट्स चाहिँ कता कता उहाँलाई नपुगेको जस्तो भइरहेको थियो, त्यो चाहिँ एकदमै प्र्याक्टिस गर्नुहोला। सबै कन्टेस्टेन्टले एकदमै हार्डवर्क गर्नुहोला र अब हामी टप 9 हुँदै फाइनलतर्फ आउँदैछ, त्यसको लागि चाहिँ अब डबल ट्रिपल नै तपाईँहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सो सबैजना चाहिँ अब तयार भएर नै प्र्याक्टिस गर्नुहोला भन्न चाहन्छु। र विजयजीले चाहिँ ओभरअल मलाई उहाँको राम्रो नै लाग्यो।
Thank you so much Rajina ma'am. र अब भने चाहिँ हामी अस्ट्रेलिया जान्छौँ केही मिठा बात गर्नको लागि। विवेक सर, हामी पनि केही मिठा बात गरौँ। कस्तो लाग्यो विजयजीको यो प्रस्तुति?
तपाईँसँगको बात सधैँ मिठो हुने गर्छ सुमन कार्कीज्यू, रमाइलो भइरहेछ।
Thank you sir.
Anyways, विजय सुनारजीको यो गीत सुन्दाखेरि केही कुराहरू भन्नु मन लाग्यो। नयाँ पुस्तामा सबैभन्दा सायद धेरै गाइने नारायण गोपालजीको गीतमध्येको एउटा गीत होला जस्तो मलाई लाग्छ, केही मिठो बात गरेर। हामी जति पनि ठाउँमा जान्छौँ प्रायः नयाँ पुस्ताले यो गीतलाई गुनगुनाउने गाउने गर्छन्। त्यसैले मैले उहाँबाट चाहिँ अलिकति धेरै नै एक्सपेक्ट गरेको थिएँ यो गीतबाट, किनकि उहाँले योभन्दा पहिलाको राउन्डहरूमा पनि निकै राम्रो प्रस्तुतिहरू दिनुभएको थियो। तर अनफर्चुनेटली मेरो त्यो एक्सपेक्टेसनमा चाहिँ अलिकति उहाँ पुग्न सक्नु भएन जस्तो मलाई लाग्यो। कता कता त्यो आज के भइरहेछ भन्दाखेरि नारायण दाईको गीतहरू चाहिँ नि त्यो फिल फ्याक्टर चाहिँ एकदमै पुगिरहेको छैन। I think हाम्रो कन्टेस्टेन्टहरू सबैले र अरू पनि जो आउन चाहन्छन् सङ्गीतमा, उहाँहरूले चाहिँ अलिकति त्यो फिललाई बुझ्ने, उहाँहरू जस्तो गायकहरूले कसरी गाएका थिए त्यो खालको एउटा चाहिँ नि त्यसको नजिक पनि जान खोज्नु चाहिँ पर्छ जस्तो मलाई लाग्छ। सो अलिकति पुगेन पुगेन जस्तो फिल भयो है मलाई।
Thank you Vivek sir तपाईँको कमेन्टका लागि। अब हामी लाग्न चाहन्छौँ दीप सरतर्फ। दीप सर, यहाँको कमेन्ट यो प्रस्तुतिको लागि।
विजय सुनारजीले गीतलाई अटेम्प्ट गर्नुभएको हो, तर यो गीतमा के छ भने नारायण दाईले पनि यस्तो खालको गीतहरू धेरै कमै गाउनुहुन्छ, दुई तिनवटा मात्रै गाउनुभएको होला जम्मा। केही अलिकति झुमेर गाउने चाहिँ हो, तर उहाँ चाहिँ अलिक बढी नै झुमेर एकदम झुलेर गाएको जस्तो यो गीतलाई प्रस्तुत गर्नुभयो। वास्तवमा भने यो गीत उहाँको गवाईमा चाहिँ म त्यति साह्रो सेटिस्फाइड भइनँ।
दर्शकवृन्द, यहाँले हाम्रा आदरणीय जजहरूको कमेन्ट सुनेर पनि थाहा पाइसक्नुभयो कम्पिटिसन कति टफ हुँदै गइरहेको छ हाम्रा टप 9 का लागि भनेर। हाम्रा जजहरूलाई इम्प्रेस गर्न सजिलो छैन, अझै धेरै मेहनत गर्नुपर्नेछ। झन् टप 9बाट टप 6मा जो छानिनु हुन्छ सुमन, उहाँहरूलाई चाहिँ अल the best है अहिलेदेखि नै।
हामी छौँ नेपालकै पहिलो virtual singing reality show Hall of Fame season 2 मा र आजको श्रृङ्खलामा हामीले टप 9 मध्येका 4, हिजोको श्रृङ्खलामा हामीले 5 प्रतिस्पर्धीको प्रस्तुति हेऱ्यौँ र आजको श्रृङ्खलामा 4 प्रतिस्पर्धीको प्रस्तुति हेऱ्यौँ र अर्को श्रृङ्खलामा यहाँहरूले थाहा पाउनुहुनेछ को को पुग्दै हुनुहुन्छ त हल अफ फेम सिजन 2 को टप 6 मा भन्ने कुरा।
र यति कुराकानी गर्दै दर्शकवृन्द, आजको कार्यक्रमको हामी अन्त्यतर्फ आइसकेका छौँ। जाँदा जाँदै हामी हाम्रा स्पोन्सर्सहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। In association with Amrit Oil, Queensford College, powered by Pad Deluxe, Energy Partner Wow Energy Drink, supported by City Express Australia, Kathmandu Properties Australia, RGIT International College, Ultimate Institute of Australia, Central Australian College, Grace International. र यसका साथसाथै हाम्रा आदरणीय जजहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको डिरेक्सन, कमेन्ट्स र सजेसन्सले पनि हाम्रा कन्टेस्टेन्ट्सलाई धेरै हेल्प भइरहेको जस्तो लाग्छ। दर्शकवृन्द, अब हाम्रो भेट हुनेछ टप 6 को अनाउन्समेन्टमा। यहाँहरूको साथ, सपोर्ट र माया हामीलाई दिँदै गर्नुहोला। यति भन्दै आजको कार्यक्रमबाट हामी बिदा मागौँ न त सुमन।
यस, हामी अब बिदा भएर जानेछौँ र जाँदा जाँदै हाम्रा प्रतिस्पर्धीलाई पनि भनिदिउँ कि यहाँहरूले आफ्नो ऊर्जालाई चाहिँ अझ बढाइराख्नुहोस् र रिजल्टको लागि प्रतीक्षा गर्नुहोस्। हामी अर्को एपिसोडमा रिजल्टसहित आउनेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।
Hall of Fame, Hall of Fame, Hall of Fame. Hall of Fame.
Brought to you by MNTV.